बुद्धि परमेश्वरबाट आउँदछ अनि परमेश्वरको वचनको प्रकाश पनि उहाँबाटै आउँदछ। आज तपाईँ अनि मैले पढिरहेको बाइबलको वचनलाई बुझ्नका लागि परमेश्वरलाई पुकारौँ, ताकि परमेश्वरले तपाईँ अनि मलाई वचनको प्रकाश दिनुभएको होस्। आज तपाईँहरूको माझमा मैले परमेश्वरको वचनको रहस्य उहाँले मलाई बताए अनुसार तपाईँ अनि मेरो माझमा प्रभुले बताए अनुसार यो वचनलाई लिएर आएको छु। यो वचनलाई कृपया तपाईँहरूले ध्यानसँग सुन्नुहोस् अनि ताकि तपाईँले पनि बुझ्न सकौँ कि यो परमेश्वरको वचनको प्रकाश के रहेछ भन्ने कुरा। आज तपाईँहरूको माझमा जुन यो भिडियो मैले यसरी बनाएर मेहनत गरेर किन ल्याइरहेको छु, होइन? कुनै पनि पैसा कमाउने हेतुले यो जुन सोसल मिडिया मैले अहिले युज गरिरहेको छु, यसलाई कुनै पनि एउटा फाइनेन्सियली होइन एकाउन्ट बनाएर अनि कमाउने, लाइक अनि कमेन्ट्स पाउनका लागि त्यस हिसाबले मैले बनाएको छुइनँ। किनकि मैले तपाईँ अनि हाम्रो बिचमा चाहिँ अनि परमेश्वरको वचनको विशेष प्रकाश उहाँले मलाई दिए अनुसार त्यो एउटा बोझ भएको कारणले तपाईँहरूको माझमा यसरी लिएर आइरहेको छ। आशा गर्छु तपाईँहरूले परमेश्वरको वचनबाट धेरै कुराहरू बुझ्नु पाउनुहुनेछ अनि बुझ्नुहुनेछ। आजको खण्ड तपाईँ अनि मेरो निमित्त पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि लिएर 13 खण्डबाट हेर्नेछौँ। तपाईँले आजको वचनको निमित्त अथवा कुनै पनि वचनको निमित्त लाइक अथवा कमेन्ट्स गरिराख्ने आवश्यक छैन। परमेश्वरको वचन यदि तपाईँलाई साँच्ची नै प्यासी हुनुहुन्छ भने परमेश्वरको वचन सुन्नुहोस् ताकि तपाईँले बुझ्नुहुनेछ। आजको वचनको विषय रहेको छ प्रेम। यहाँ प्रेम भन्ने शब्द एउटा प्रयोग गरिएको छ। प्रेम है, प्रेम धेरै प्रकारको छ। एउटा सांसारिक प्रेम अनि अर्को प्रेम, यो प्रेम है। यो पहिलो कोरिन्थी 13को 1 देखि लिएर 13 खण्डमा यो चित्रण गरिएको प्रेम चाहिँ एउटा नाम हो। एउटा है प्रेम नाम भन्छ नि कसैको, त्यसरी नै नाम प्रेम नाम कसको यहाँनिर पाएको छ भने प्रभु येशू ख्रीष्टको। प्रभु येशू ख्रीष्टले प्रेम नाम पाउनु भएको छ यहाँ। जसरी हामी विभिन्न पुस्तकहरूमा है, अरू योहन्नाको पुस्तकमा भयो अनि है, अनि मत्ती मर्कुसको पुस्तकमा भयो, प्रभु येशू ख्रीष्टलाई कुनै ठाउँ राजा बनाएको हामी पाउँछौँ, कुनै ठाउँ किसान बनाएको है, दृष्टान्तहरूबाट अनि चित्रणीय भाषाबाट प्रयोग गरेको पाउँछौँ। त्यसरी नै यहाँ पनि अनि प्रेम शब्द चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई नाम दिएको हामी पाउँछौँ। तर मैले यो वचन कहीँबाट सुन्दा सुन्दै है, यो वचनको म न्याय गर्ने मान्छे त होइन, मैले न्याय गर्नु मिल्दैन, तर परमेश्वरको वचन मैले प्रकाश पाए अनुसार यो वचनलाई जसले पनि प्रचार गरिराख्नु भएको छ, आज त्यो वचनले यो प्रेम शब्दको शब्द कति मिठो छ है प्रेम, तर यो प्रेम शब्दको प्रचारले कसैलाई पनि एउटा प्रेममा बाँध्न सकेन अनि कसैलाई पनि प्रेममा ल्याउन सकेन। तर यो प्रेमले चाहिँ के, प्रेम शब्द, यो प्रेमको वचनले चाहिँ जब जसै कुनै पनि वक्ताले यो विषयमा प्रचार गर्दै गयो नि, यो वचनले चाहिँ के गर्यो, झन् फ्र्याक्सन आत्मामा जागृत होइन तर आत्मामा अझै घटायो, निर्बल बनायो। तर यो वचनको विशेष प्रकार मलाई पनि त्यस्तै भएको थियो, मलाई त्यस्तै भयो। अनि प्रभु यो के हो, वास्तवमा मैले किन यो वचनबाट त आशिष पाउनुपर्ने हो, यो वचनबाट त म उठ्नुपर्ने हो, प्रेम शब्द, प्रेमको वचन के भएको झन् यसले त मलाई आत्मामा घटायो त प्रभु भनेर मैले यसरी प्रार्थना गर्दै जाँदा चाहिँ अनि प्रभुले यो वचनको प्रकाश दिनुभयो। सर्वप्रथम यो पुस्तकको लेखकको विषयमा म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। पावल है, पावल चाहिँ, पावलको डिटेली कथामा म जान चाहन्न, तर पावल चाहिँ अन्य जातिहरूको निमित्त चाहिँ अनि नियुक्त भएका अगमवक्ता थिए। विशेष गरी यो खण्ड जब पावलले प्रकाश पाएर, परमेश्वरबाट प्रकाश पाएर लेख्दै जाँदा प्रभु येशू ख्रीष्टलाई सम्बोधित गरेर अनि अन्य जाति लगायत तपाईँ अनि मेरो निमित्त पनि लेखिएको वचन हो। म आजको खण्डलाई सरसर्ती पढ्नेछु। मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेको सम्पूर्ण विश्वास मसँग होला, तर मसँग प्रेम छैन भने म केही पनि होइन। हेर्नुहोस् है, तपाईँलाई यो वचनले उत्साह दिँदैछ कि अथवा पीडित बनाउँदैछ मलाई थाहा छैन। तर जब मैले यो वचन सुन्दै थिएँ, यो वचनले चाहिँ मलाई उत्साह दिइरहेको थिएन, तर वचनको प्रकाश नबुझेको कारणले गर्दा आज तपाईँलाई म बुझाउन चाहन्छु यो वचनको प्रकाश के छ भनेर। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हालेलुया। हेर्नुहोस् है, कस्तो यसले तपाईँलाई उत्साह गरिरहेको छ अथवा तपाईँले गरिरहेको कार्यहरूमा निराशा बनाइरहेको छ, म जान्दिनँ। मलाई निराशा बनाइरहेको थियो जब प्रकाश बुझेको थिइनँ। अनि यहाँ 4मा, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन र सेखी पनि गर्दैन। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउँछ तब अपूर्णता टली जानेछ। म तपाईँलाई डाइरेक्टली 13मा लान चाहन्छु, 13 खण्डमा। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो। आमेन। आजको खण्डको रहस्य चाहिँ परमेश्वरले मलाई दिए अनुसार चाहिँ आज तपाईँ अनि मैले यसो विचार गरौँ त, विचार गर्दा तपाईँ अनि मैले कसैलाई सहायता गरिरहेको छु होइन? के त्यो प्रेम होइन त? हामी यसो संसारिक तौरले सोच्दाखेरि कसैलाई हामीले प्रेम गरिरहेको छौँ, भोकालाई खाना दिइरहेको छौँ होइन, अनि नाङ्गालाई लाउन दिइरहेको छौँ, दुखी गरिबको सहायता गरिरहेको छौँ, अनि आफ्नो मित्रलाई अप्ठ्यारोमा परेको बेलामा सहायता गरिरहेको छौँ। बाइबलले त यहाँ भनेको छ, कसैको निमित्त आफ्नो शरीर जलाउनै दिए तापनि, आफ्नो सम्पत्तिहरू सबै बेचे तापनि प्रेम छैन भने त्यो मान्छे केही पनि होइन भनेको छ होइन। त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि प्रेम भन्ने शब्द चाहिँ यहाँ प्रेम चाहिँ आज तपाईँ अनि मैले धर्म कर्म, तपाईँ अनि मैले गरेको राम्रो असल कामहरूले कुनै पनि एउटा महत्त्व दिँदैन हाम्रो जीवनको, केही पनि रहने छैन। हाम्रो शरीर हामी यहाँनिर रहिन्जेल मात्रै हो, तर शरीर पछाडि तपाईँ अनि मैले गरेको महान कामहरू, तपाईँ अनि मैले गरेको धर्म कर्महरू केही पनि रहने छैन। सिर्फ रहनेछ प्रेम। प्रेम को हो त? प्रेम प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज तपाईँ अनि ममा हामीले जे अगमबाणी बोल्ने भन्ने है, यहाँनिर शब्द प्रयोग गरेको छ। अगमबाणी चाहिँ अरू विभिन्न जाति, विभिन्न धर्मावलम्बीहरू, विभिन्न प्रकारका धामी झाँक्रीहरू अनि विभिन्न प्रकारको शैतानिक कुराहरूबाट पनि अगमबाणीका कुराहरू, संसारको पछाडि आउने कुराहरू। अगमबाणी भन्नाले के बुझ्छौँ है? तपाईँ अनि मैले रेडियोमा पनि त सुन्छु नि त, अब भोलि के हुँदैछ, पर्सि के हुँदैछ, भरे पानी पर्दैछ कि छैन, अब भोलिको क्लाइमेट कस्तो हुन्छ होइन, यो पनि अगमबाणी हो। अगमबाणी सबैले गर्ला, सबै रहस्यको कुराहरू बुझ्ने बुद्धि पनि होला, तर प्रेम छैन भने त्यो चाहिँ केही होइन, झ्याइँ झ्याइँ गर्ने एउटा बाजा मात्रै हो। त्यसको अर्थ चाहिँ के हो भने तपाईँ अनि ममा प्रभु येशू ख्रीष्ट हुनुहुन्न भने तपाईँ अनि म केही पनि होइनौँ। प्रभु येशू ख्रीष्ट हुन जरुरी छ। सांसारिक प्रेम अटोमेटिकली आउँछ। तपाईँ अनि ममा परमेश्वर हुनुहुन्छ भने नि तपाईँ अनि ममा संसारमा गर्ने प्रेम, भातृत्व प्रेम, मित्रमा गरिने प्रेम, हैन, मण्डलीमा गरिने प्रेम, पहिला सांसारिक प्रेम गरेर अनि त्यहाँदेखि परमेश्वरलाई प्रेम गर्ने भन्ने कुराहरू हामी पाउँछौँ। तर वास्तवमा त्यो होइन। जब तपाईँ अनि मसँग परमेश्वरको प्रेम हुन्छ नि, अनि तपाईँले अनि मैले चाहिँ परमेश्वरको प्रेम बाँड्न सक्छौँ। त्यो हो अगापे प्रेम, निस्वार्थ प्रेम। तर तपाईँ अनि मैले पहिला सांसारिक प्रेम चाहिँ जोगाडा गर्न खोज्छौँ, तर असली प्रेमलाई चाहिँ चिनेको छैन भने हामी झ्याइँ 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 गर्ने बाजादेखि बाहेक अरू पनि केही पनि हुन सक्दैनौँ। अनि यहाँ 8 अध्यायमा आएर लेखिएको छ है, प्रेमको कहिले अन्त्य हुँदैन। प्रेमको अन्त्य कहिले हुँदैन। सबै कुराहरू बितेर जानेछ, तर परमेश्वरको वचन बितेर जाने छैन भने वचन को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन? यहाँ अनि बितेर नजाने त अनि प्रेम को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन? अनि प्रेमको कहिले पनि अन्त्य हुँदैन। प्रभु येशू ख्रीष्टको कहिले पनि अन्त्य हुँदैन, अरू सबै कुराहरू अन्त्य भए पनि। प्रभु येशू ख्रीष्ट प्रेम हुनुहुन्छ भन्ने विषय लिएर हामी पहिलो यूहन्नाको पुस्तकबाट पनि हेर्नेछौँ। पहिलो यूहन्ना 4 अध्यायको 9 खण्डमा यस प्रकार लेखिएको छ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो। हेर्नुहोस् है, कसरी प्रकट भएको रहेछ कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ, कहिले पनि मृत्युमा नजाने जीवन पाउन सकौँ है। तपाईँ अनि मलाई थाहा छ, यूहन्ना 1:12 भन्छ, जतिले उहाँमा विश्वास गरे, प्रभु येशू ख्रीष्टमा विश्वास गरे, त्यतिले चाहिँ के पाए? उहाँको सन्तान हुने अधिकार पाएका छौँ तपाईँ अनि मैले। हुन्छ, फेरि पनि हामी पहिलो कोरिन्थीकै पुस्तकबाट हेर्नेछौँ, 13 अध्यायको 13लाई हेर्नेछौँ, अन्तिम खण्डलाई। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ। हेर्नुहोस् है, तपाईँलाई म भनिदिउँ, विश्वास तपाईँ अनि मैले गरेको विश्वास को माथि भन्दाखेरि प्रेमसँग गरेको विश्वास। प्रेमको हो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रेमलाई हामीले विश्वास गरेको छौँ, अनि प्रेममा के राखेको छौँ भन्दा चाहिँ तपाईँ अनि मैले आशा राखेको छौँ। के आशा राखेको छौँ भन्दा चाहिँ अनन्त जीवनको आशा राखेका छौँ। हेर्नुहोस् है, अनि के के रहने रहेछन् भने चाहिँ अन्तिममा चाहिँ यहाँनिर रहने रहेछ एउटा विश्वास, होइन, अर्को रहन्छ आशा। विश्वास हामीले जसै गर्छौँ आशा हामीसँगै जान्छ, होइन। अनि यी तीन रहन्छ अरे। अनि यी तीन मध्ये सर्वोत्तम चाहिँ प्रेम नै हो। हेर्नुहोस् है, यी तीन मध्ये उत्तम चाहिँ विश्वास हो भन्न सकिन्थ्यो नि त, आशा भन्न सकिन्थ्यो नि। प्रेम नै हो भन्नुको अर्थ चाहिँ के हो भने प्रेम चाहिँ सदा सर्वदा रहने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ अनि प्रेम नाम दिएको छ। आज तपाईँ अनि मैले यसलाई चाहिँ यसरी प्रचार नगरौँ कि आज कसैले है कसैलाई सहायता गर्छ अनि कसैले कसैलाई सहयोग गर्छ, तर पनि उसँग प्रेम छैन भने केही पनि होइन भनेर यसरी वचनको प्रकाश पनि हामीले बुझाइदियौँ भने चाहिँ, किनभने एउटा बढिरहेको आत्मामा बढिरहेको एउटा विश्वासीलाई चाहिँ के हुन्छ भने, ओहो मैले यस्तो गर्दा पनि मसँग नहुने रहेछ, उस्तो गर्दा पनि नहुने रहेछ, मसँग प्रेम छैन भने प्रेम चाहिँ के हो त, होइन? आज वास्तवमा उसले खोजेन, एउटा विश्वासीले प्रभुमा बढ्दै गरेको विश्वासीले प्रेम चाहिँ के हो त प्रभु भनेर यदि खोजेन, रहस्यलाई खोजेन भने त अनि त्यो मान्छे त बेस्लाइट हुन्छ, पछाडि धक्का लिने चान्सेस हुन्छ। त्यस कारणले गर्दा यो वचनको प्रकाश चाहिँ के छ भने प्रेम चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आज तपाईँ अनि मैले गरेको धर्म कर्म, तपाईँ अनि मैले अगमबाणी बोले तापनि, रहस्यका कुराहरू बोले तापनि, बुद्धिका कुराहरू गरे तापनि, होइन, अनि पहाडहरू हटाउने शक्ति सामर्थ्य भए पनि, अगमबाणीहरू बोले तापनि, तर यी कुराहरू सबै टहलेर जानेछ, बितेर जानेछ।
अन्तिममा के रहनेछ भन्दा चाहिँ प्रेम। प्रेम भनेको यो संसारमा गर्ने प्रेम, माया प्रेम होइन, एकअर्कामा गर्ने प्रेम होइन, यो प्रेमको कुरा गरेको होइन। प्रेम चाहिँ को भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ प्रेम। त्यो प्रेम चाहिँ सदा सर्वदा रहनेछ। आज त्यो प्रेम चाहिँ तपाईँ अनि ममा हुन जरुरी छ। संसार प्रेम होइन। मण्डली हुँदी प्रचार गर्दा हामीले कहिलेकाहीँ चाहिँ यस्तो प्रकारले भइरहेछ, प्रेम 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 है। अनि प्रेमको अर्थ नबुझेको कारणले गर्दा संसारिक प्रेम, संसारिक प्रेममा केही पनि छैन। आज प्रभुको प्रेम, प्रेम प्रभु येशू ख्रीष्टलाई धारणा गरेपछि त्यो प्रभु येशू ख्रीष्टमा चाहिँ अनि प्रेम, उहाँ चाहिँ प्रेम हुनुहुन्छ होइन। अनि प्रेम भएपछि जब हामीसँग प्रेम हुन्छ नि प्रभु येशू ख्रीष्ट, अनि त्यो प्रेम चाहिँ के हो भने अगापे प्रेम हो, निस्वार्थ प्रेम हो, तपाईँ अनि मेरो जीवनमा आउँछ। अनि त्यो निस्वार्थ प्रेमले जब हामीले अनि त्यहाँदेखि चाहिँ आफ्नो छेउछाउमा भएकोलाई प्रेम गर्न थाल्छौँ नि, त्यो चाहिँ असल हो। त्यस कारणले गर्दा सर्वोच्च चाहिँ प्रेम नै छ। प्रेम चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ अनि मेरो सर्वोत्तम अनि सबैभन्दा महान चिज अथवा तपाईँ अनि मैले सबैभन्दा पाउनुपर्ने कुराहरू, हामीले जीवनमा प्राप्त गर्नुपर्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँमा चाहिँ सबै थोक छ, उहाँ चाहिँ अन्तसम्म रहनुहुन्छ। त्यसको मतलब उहाँ चाहिँ इटर्निटी होइन, अनि नेभर एन्डिङ, एभरलास्टिङ हुनुहुन्छ, अलमाइटी हुनुहुन्छ। प्रभुले आशिष दिनुभएको छ। आजको प्रेम है, प्रेम चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो प्रेममा चाहिँ आज तपाईँ अनि म रहौँ। आज संसारिक प्रेममा रहेर सामर्थ्य शक्ति जे भए तापनि त्यसले चाहिँ आज प्रभु येशू ख्रीष्टमा तपाईँ अनि म रहेको छैन भने चाहिँ त्यसले केही पनि दिने छैन, केही रिजल्ट आउने छैन, रहने छैन, त्यो त बितेर जानेछ। तर प्रभु येशू ख्रीष्ट चाहिँ हामीसँग रहनुहुनेछ। उहाँ चाहिँ प्रेम हुनुहुन्छ। हुन्छ, प्रभुले आशिष दिनुभएको होस् सबैलाई। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको प्रकाश, जुन प्रकाश तपाईँले मलाई दिनुभएको थियो बुबा, त्यो प्रकाशलाई बुबा आज मैले तपाईँको छोराछोरीहरूको माझमा प्रज्वलित गरेको छु बुबा। तपाईँको वचनलाई बढाउनुहोस् बुबा, सुन्ने हृदयहरू दिनुहोस् बुबा, वचन सुनिकन बुझ्न सकुन् बुबा, आफैलाई आफैले धोका नदिउन् बुबा, तर तपाईँलाई विश्वास गरून् अनि बुझुन् बुबा। जसरी तपाईँले मलाई प्रकाश दिनुभयो त्यसरी नै दिन प्रतिदिन वचनको प्रकाशहरू आफ्नो छोराछोरीलाई दिनुहोस् बुबा। आजको वचनबाट मलाई तपाईँले धेरै कुरा सिकाउनु भएको छ अनि हामी वचन सुन्ने सबैलाई धेरै कुरा सिकाउनु भएको छ बुबा। आशिष दिनुहोस् प्रभु येशू, आमेन।